घन्टा पानी पर्दा किन काटेको लाइन? आधी घन्टा पानी पर्दा किन लाइन काटेको फेरि?
तपाईँको कार्यमा किन ढिलाइ भयो? चाँडोभन्दा चाँडो ल्याउनु तपाईँको अनि अर्को कुरो तपाईँहरूले एउटा कुरो यहाँ त्यो पनि गरिदिनु भएको, जहाँ जहाँ ट्रान्समिटर छन् नि हाम्रा, ती ट्रान्समिटरमा तारको भोल्टेज मिलान नगर्नको कारणले पनि धेरै जनताले छातिरहेको छ।
होइन, यो अल्पकालीन रूपमा हामीले समाधान गर्न सक्ने हामीले यो त्यो त अहिलेको समस्या, त्यो सेकेन्डरी समस्या हो होइन, त्यो पनि समस्या छ।
यसमा पनि तपाईँहरूको ढिलाइ छ होइन? त्यो तपाईँहरूको समस्या हो। अनि लाइन झ्याप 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 गर्नुहुन्छ, ती समय रोकेर जनतालाई उठाउनुहुन्छ। तपाईँहरूको के हो भने तपाईँहरूले लुकाइदिने जनतालाई काममा तपाईँहरू एकदम एकदम राम्रो।
होइन, लुकाएको छैन। हामीले यस्तो छ, कुन साइडमा चाहिँ अब मोटरहरू एकैचोटि चल्छन् हामीलाई थाहा हुँदैन नि त।
तपाईँहरू बच्नका लागि यो आश्वासन दिने काम गरिराख्नु भएको छ, किनभने तपाईँहरूका तपाईँहरू यस्तो लाइन
हामीसँग 6वटा लाइन गएको छन्, 6वटा लाइनमा कुन हामी बारम्बार हामी विवश नै छौँ भन्नुपर्छ यसमा अहिलेको लागि टेम्पोररी। अहिले हाम्रो जुन भरतपुरबाट जुन हामीले यो सब स्टेसनसम्म 33 केबी लाइन लिएका थियौँ, यो 33 केबी लाइनको 30 वर्ष पुरानो संरचना छ। यो 30 वर्ष पुरानो संरचनालाई हामीले नयाँ बनाउनलाई हामीले नयाँ संरचना पनि हामीले लिएर आउँदै गरेको अवस्था हो अहिले। र त्यसमा भाटभटेनीसम्म अन्डरग्राउन्ड र त्यसपछि रामपुर मङ्गलपुर भएर यो नयाँ लाइन हजुरहरूले देखिरहनु भएको छ, यो बनिरहेको छ। र वैशाख जेठदेखि नै लाइन बेला बेलामा काटेर भए पनि हामी त्यो लाइनलाई कसरी चाँडै गर्नुपर्छ भनेर हामीले अगाडि बढी नै रहेका छौँ। यो दीर्घकालीन रूपमा हामीले यो योजना लिएको हो। अहिले अल्पकालीन रूपमा हामीलाई मौसमले पनि साथ नदिएको र हाम्रो यो जुन लाइन अहिले पुरानो लाइन आइरहेछ, यसले प्राविधिक भाषामा भन्दाखेरि 30 एम्पियरभन्दा बढी लोड यो तारले थेग्न सक्दैन र अहिले हाम्रो लोड 400 एम्पियरभन्दा बढी यो पानी पनि नभन्दा बढी हामीले करेन्ट दिने अवस्था छैन। त्यो तार नै जलेर त्यो खरानी नै हुन्छ। अब त्यसमा पनि तारको बिचमा हामीले बिचमा जम्पर भनेर एउटा सानो तार राखेको हुन्छु ताकि ठुलो स्प्यानको तार त्यो तल नझरोस् भनेर सानो तार राखेको हुन्छ। अहिलेको अवस्था पनि भर्खरै म मिलबाटै आउँदैछु, नयाँ मिल भन्नेमा त्यो सानो तार पनि टुटेको अवस्था हो। यसले अहिले एक्स्ट्रा अझै 1-2 घन्टा फेरि लोडसेडिङ जस्तो टाइपको भनौँ न, आउटेज, फोर्स आउटेज, लोडसेडिङ त होइन, लोडसेडिङ भनेको नपुगेर दिन नसकेर लोडसेडिङ भनिन्छ। अहिले हामीसँग प्रशस्त बिजुली हुँदाहुँदै पनि हाम्रो संरचनाहरू चाहिँ बलियो नभएको कारणले, संरचनाहरू चाहिँ पुरानै भएको कारणले गर्दाखेरि अहिले हाम्रो यो अवस्था र मौसमको कारणले अहिले खडेरी जस्तै अब मधेसमा पनि अब सङ्कटग्रस्तै घोषणा गरिसकेको अवस्था हो र अहिले गर्मी र यो रोपाइँहरूको सिजन पनि एकैचोटि भएको कारणले गर्दा लोड अत्याधिक अवस्थामा हुँदा कारणले गर्दा हामीले क्षमताले झेल्न सकेनौँ र क्षमताभन्दा माथि जाने बित्तिकै लाइन ट्रिप गर्छ, त्योभन्दा क्षमताभन्दा तल राखेर आज पनि झ्याप्प झ्याप्प गयो। अब एकैचोटि लोड हिजो बढ्यो, झन् आज हप्पो भएर गयो। अब एक आधी घन्टा पानी परेर केही भएन। अब एक दुई दिन बर्सात भएर अब साउन भनेको झरीको मौसम भनिन्छ, साउने झरी, तर योपालि हामीलाई मौसमले पनि अलिकति धोका दिएको जस्तो अवस्थामै हामीले पाएका छौँ। त्यो कारणले गर्दा हामीले पटक पटक लाइन नपुगेर कुनै साइडमा 1 घन्टा काटेछौँ, फेरि जगतपुरतिर 1 घन्टा, मेघोली 1 घन्टा, रामपुर 1 घन्टा, विजयनगर 1 घन्टा, यहाँबाट 6वटा लाइनहरू निस्किन्छन् अनि माडीबाट 2वटा लाइन निस्किन्छ। यसरी हामीले पटक पटक काटेर व्यवस्थित गर्नुपर्ने अवस्था आउँछ आइरहेको अहिले हामी त्यो अहिले हल्दीमा हिजो अस्ति हजुरले पनि यसरी डेलिगेसनहरू मिडियाहरू हेर्नुभयो होला, त्यहाँबाट पनि 33 केबी लाइन पर्सासम्म आइपुग्न सकेको छैन बिचमा अब स्थानीयहरूको अवरोधको कारणले। हल्दीबाट त्यो लाइन पर्सासम्म आउन सक्यो भने पर्सातिर जुन जाने लाइन छ त्यो देवनगरबाट कम हुन्छ र देवनगरबाट हामी लिन सक्छौँ। यो चाहिँ अलि एक दुई महिनाको अब अवधिमा अहिले तत्काललाई चाहिँ हामी एकदम विवश छौँ भनेर हजुरहरूसँग क्षमा प्रार्थी पनि छौँ र हाम्रो संरचनाले नधानेपछि हामीले यो अवस्था अगाडि आइरहेको हो।
अनि यो वर्षमा चाहिँ किन सम्झ?